हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी हिजोको गोरखापत्र अर्थात् 2079 असोज 12 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण पाँचवटा प्रश्नहरूको बारेमा छलफल गरिनेछ। हामीले हिजो राखेको भिडियोमा वस्तुगत प्रश्न उत्तर राखिदिएका थियौँ, जसमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहेको थियो। आजका प्रश्नहरू यस प्रकार रहेका छन्। सरकारी निकायमा आन्तरिक लेखा परीक्षण गर्नुका उद्देश्यहरू जानकारी गराउँदै आन्तरिक लेखा परीक्षण गर्दा अपनाउने प्रक्रिया उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2, अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको के हो? अन्तर सरकारी वित्त व्यवस्थापनका सन्दर्भमा वित्तीय अनुशासन कायम गर्न तहगत सरकारहरूले के कस्ता नियम पालना गर्नुपर्दछ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, दिगो विकास लक्ष्य भन्नाले के बुझ्नुहुन्छ? यी लक्ष्यका अन्तर्निहित सिद्धान्तहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 4, आर्थिक वर्ष 2079-80 का लागि नेपाल सरकारबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने सशस्त्र अनुदानका आधारहरू उल्लेख गर्नुहोस्। र आजको अन्तिम प्रश्न, नेपाल जस्ता विकासोन्मुख मुलुकको विकासमा नागरिक संलग्नताका अवरोधहरू पहिचान गर्दै नेपालको समग्र विकासमा नागरिक संलग्नता अभिवृद्धि गर्न सार्वजनिक क्षेत्रको भूमिका उल्लेख गर्नुहोस्। आज हामीले यी पाँचवटा प्रश्नहरूको बारेमा यो भिडियोमा छलफल गर्नेछौँ। यदि तपाईँलाई कुनै पनि प्रश्नको बारेमा जिज्ञासा छ भने भिडियोलाई हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई यसको बारेमा आवश्यक छैन भने you can skip this video. Now let's start the video. आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, सरकारी निकायमा आन्तरिक लेखा परीक्षण गर्नुका उद्देश्यहरू जानकारी गराउँदै आन्तरिक लेखा परीक्षण गर्दा अपनाउने प्रक्रिया उल्लेख गर्नुहोस्। सरकारी निकायबाट भएको आर्थिक कारोबारको सरकार मातहतको अर्को निकायबाट निरीक्षण एवं जाँच पडताल गरी सुधारका लागि सुझाव दिने काम आन्तरिक लेखा परीक्षण हो। महालेखा नियन्त्रक कार्यालय वा मातहतका कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय वा मातहतका एकाइहरू तथा स्थानीय तहको आन्तरिक लेखा परीक्षण शाखा वा एकाइबाट सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण हुने गरेको छ। सरकारी निकायमा हुने आन्तरिक लेखा परीक्षणका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। आर्थिक कारोबारको नियमित मितव्ययिता, प्रभावकारिता परीक्षण गरी सुधारका लागि व्यवस्थापनलाई सुझाव प्रदान गर्ने, प्रचलित कानुन बमोजिम आम्दानी तथा खर्च र सोको लेखाङ्कन प्रक्रियाको परीक्षण गरी वित्तीय जवाफदेहिता सुनिश्चित गर्ने, संगठनलाई आवश्यक पर्ने वित्तीय प्रतिवेदनहरू समयमै सही र भरपर्दो रूपमा उपलब्ध गराउन सहयोग गर्ने, आयोजना तथा कार्यक्रमहरू निर्धारित समयमा सम्पन्न गर्न सहयोग गर्ने, अन्तिम लेखा परीक्षणका लागि श्रेष्ठताहरू तयार अवस्थामा राख्न लगाउने, यस्तै गरी आर्थिक कारोबारमा बेरुज र अनियमितता नहुने स्थिति सिर्जना गरी व्यवस्थापनलाई सहयोग गर्ने। यी सम्पूर्ण बुँदाहरू आन्तरिक लेखा परीक्षणका उद्देश्यहरू रहेका छन्। यस्तै गरी आन्तरिक लेखा परीक्षणका प्रक्रिया। आन्तरिक लेखा परीक्षण गर्दा आवश्यकता अनुसार देखाएका प्रक्रिया अवलम्बन गरिन्छ, जुन बुँदागत रूपमा यस प्रकार रहेका छन्। पहिलो रहेको छ कागजातको पुनरावलोकन, अभिलेख वा कागजातको अध्ययन, गौसारा भौचरसँग संलग्न बिल, भरपाईको अवलोकन, जिन्सी दाखिला प्रतिवेदन लगायतका कागजातको जाँच गर्ने, गणना, लेखा परीक्षणका क्रममा पेश भएका श्रेष्ठता एवं प्रतिवेदनको गणितीय शुद्धताका लागि गणना गरी परीक्षण गर्ने, तथा कार्यालयबाट पेश भएका अभिलेखमा उल्लेख भएका विवरणको थप पुष्टाइका लागि सम्बन्धित पक्षबाट प्रमाण बुझी अभिलेखको यथार्थता सुनिश्चित गर्ने, सोधपुछ, सम्बन्धित निकाय वा बाह्य पक्षसँग अन्तर्वार्ता वा सूचनाको जानकारी लिने, अवलोकन, सम्पन्न कार्यको स्थलगत अवलोकन, अनुगमन, परीक्षण गर्ने, भौतिक परीक्षण, सम्पत्ति, जिन्सी उपकरण, प्लान्ट आदिको भौतिक रूपमा परीक्षण गरी परिमाण यकिन छ तुलना गर्ने, आम्दानी वा खर्चको स्थिति, नगद प्रवाहको अनुपात, सम्पत्ति तथा दायित्व मूल्याङ्कन आदिको अघिल्लो वर्षसँग तुलना गर्ने। प्रश्न नम्बर 2, अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्नाले के बुझिन्छ? अन्तर सरकारी वित्त व्यवस्थापनका सन्दर्भमा वित्तीय अनुशासन कायम गर्न तहगत सरकारहरूले के कस्ता नियम पालना गर्नुपर्दछ उल्लेख गर्नुहोस्। बहु तहगत सरकारहरू रहने शासकीय संरचनामा सामान्यतया एक तहको सरकारले अर्को तहको सरकारलाई उपलब्ध गराउने वित्तीय स्रोतलाई अन्तर सरकारी वित्तीय हस्तान्तरण भनिन्छ। एउटै तहका सरकारबीच पनि वित्तीय हस्तान्तरणको अभ्यास पाउन सकिन्छ। यसरी सङ्घले प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने अनुदान तथा कुनै एक स्थानीय तहले अर्को स्थानीय तहलाई उपलब्ध गराउने अनुदान नै अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। नेपालमा एउटै तहका सरकारबीच हुने वित्तीय हस्तान्तरणको अभ्यास कमै पाइन्छ।
यस्तै गरी वित्तीय हस्तान्तरणको सदुपयोग गरी सार्वजनिक हित प्रवर्धन गर्न वित्तीय अनुशासन अपरिहार्य रहेको छ। यसका लागि वित्तीय अनुशासन सम्बन्धी नियमको पालना गर्नुपर्छ। तहगत सरकारले सार्वजनिक वित्त परिचालन गर्दा देखाएका नियमहरू पालना गर्नुपर्ने हुन्छ। प्रदेश र स्थानीय तहले आर्थिक र वित्तीय नीति तर्जुमा गर्दा नेपाल सरकारको तत्सम्बन्धी नीतिको अनुसरण गर्नुपर्ने। नेपाल सरकार प्रदेश तथा स्थानीय तहलाई प्राप्त हुने सबै आय तत्तत् तहको सञ्चित कोषमा दाखिला गर्नुपर्ने। सञ्चित कोषमाथि व्यवहार हुने बाहेकका रकम बजेटमा व्यवस्था गरी सम्बन्धित सभाबाट स्वीकृत गरेर मात्र खर्च गर्नुपर्ने। अनुदानको रकम जुन परियोजनाका लागि प्राप्त भएको सोही परियोजनाका लागि खर्च गर्नुपर्ने। बजेटमा पुँजीगत खर्चका रूपमा विनियोजन भएको रकम चालु खर्चमा रकमान्तर गर्न नहुने। यस्तै गरी वित्तीय व्यवस्थापन सम्बन्धी काम कारबाही कानुन बमोजिम पारदर्शी रूपमा गर्नुपर्ने। यस्तै गरी तहगत सरकारले सार्वजनिक वित्त परिचालन गर्दा देखाएका नियमहरू पालना गर्नुपर्छ, जसलाई बुँदागत रूपमा यस प्रकार प्रस्तुत गरिएको छ। आय व्ययको लेखा परीक्षण गरी 15 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने। बजेट कार्यान्वयनको वार्षिक समीक्षा गरी सोको विवरण प्रत्येक वर्ष कार्तिक मसान्तभित्र सार्वजनिक गर्नुपर्ने। नेपाल सरकारले प्रदेश र स्थानीय तह समेतको एकीकृत आर्थिक विवरण तयार गरी प्रत्येक वर्ष पुस मसान्तभित्र सार्वजनिक गर्नुपर्ने। यस्तै गरी आय र व्ययको वर्गीकरण र लेखाङ्कन महालेखा नियन्त्रकको कार्यालयको सिफारिसमा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत भए बमोजिम गर्नुपर्ने। आय र व्ययको आवधिक विवरण महालेखा नियन्त्रकको कार्यालयको सिफारिसमा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत भएको ढाँचामा तयार गरी कानुनले तोकेको अवधिमा तोकेको निकायमा पेश गर्नुपर्ने। यसरी नेपाल सरकार, प्रदेश तथा स्थानीय तहहरू वित्तीय अनुशासनका नियमबाट बाँधिएका छन्। उल्लेखित नियम विपरीत हुने वित्तीय काम कारबाही लेखा परीक्षकबाट बेरुजुका रूपमा औल्याउन सकिन्छ। यस्तै गरी प्रश्न नम्बर 3, दिगो विकास लक्ष्य भन्नाले के बुझ्नुहुन्छ? यी लक्ष्यका अन्तर्निहित सिद्धान्तहरू उल्लेख गर्नुहोस्। पृथ्वी र मानव जातिको साझा हित संरक्षण र प्रवर्धन गर्दै शान्ति, समृद्धि र विकासका लागि तय गरिएका विश्वव्यापी साझा कार्यसूची नै दिगो विकास लक्ष्य हुन्। संयुक्त राष्ट्र सङ्घको पहलमा सन् 2016 देखि 2030 सम्मको अवधिमा हासिल गर्ने गरी 17 लक्ष्य, 169 परिमाणात्मक लक्ष्य र 232वटा विश्वव्यापी सूचक निर्धारण गरिएको छ। यी लक्ष्यमा अन्तर्निहित सिद्धान्तहरू निम्न अनुसार रहेका छन्। कमा रहेको छ विश्वव्यापकता। यो कार्यसूचीको दायरा विश्वव्यापी छ र यी लक्ष्य प्राप्त गर्न विकसित र अविकसित, धनी वा गरिब सबै हैसियतका मुलुकको प्रतिबद्धता रहेको छ। खमा रहेको छ कसैलाई पछाडि नछाड्ने मान्यता। यो कार्यसूचीले गरिब र वञ्चितीकरणमा रहेका समूह विशेषका चुनौती र संवेदनशीलता सम्बोधन गर्दै साझा समृद्धि हासिल गर्ने अठोट लिएको छ। विकासको लाभ सबैमा बाँड्न खण्डीकृत तथ्याङ्कमा जोड दिएको छ। यस्तै गरी अन्तरसम्बद्धता र अविभाज्यता। दिगो विकासका लागि पृथक रूपमा नहेरी आर्थिक तथा सामाजिक विकास एवं वातावरण संरक्षणको प्राकृतिक एकीकृत अवधारणाका रूपमा बुझ्नुपर्दछ र दिगो विकासका 17 लक्ष्य एक आपसमा अन्तरसम्बन्धित, अन्तर्प्रभावी र परिपूरक छन्। लक्ष्य कार्यान्वयनलाई समष्टिगत रूपमा अगाडि बढाउनुपर्छ। त्यस्तै गरी दिगो विकास लक्ष्यका सिद्धान्तहरूमा अर्को पोइन्ट रहेको छ समावेशिता। समाजका जुनसुकै जात, लिङ्ग, समुदाय वा पहिचानका मानिस यी लक्ष्यको कार्यान्वयनमा भाग लिन वा सहभागी हुन पाउनुपर्छ। भावी पुस्ताको भविष्यप्रति संवेदनशील हुँदै वर्तमानमा नीति निर्माण र कार्यान्वयन गर्दा बालबालिका, किशोर किशोरी र युवाका चासो र सरोकारलाई सम्बोधन गर्नुपर्छ। गमा रहेको छ बहुसरोकारवालाको सहकार्य र साझेदारी। लक्ष्य हासिल गर्न सरकारका सबै अङ्ग, अन्तर्राष्ट्रिय दात्री निकायहरू, लगानीकर्ता, परोपकारी संस्था तथा समाजका सबै अवयवको ज्ञान, प्रविधि, विज्ञता र आर्थिक स्रोतको परिचालन र आदान प्रदान आवश्यक हुन्छ। सरोकारवाला बीचको आपसी सहकार्य र साझेदारी नै लक्ष्य प्राप्तिका आधार हुन्। यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 4, आर्थिक वर्ष 2079-80 का लागि नेपाल सरकारबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने सशस्त्र अनुदानका आधारहरू उल्लेख गर्नुहोस्।
कुनै एक तहको सरकारले अर्को तहको सरकारलाई आफ्नो नीति, योजना तथा कार्यक्रम कार्यान्वयनका लागि निश्चित शर्त तोकी उपलब्ध गराउने रकमलाई सशर्त अनुदान भनिन्छ। नेपालको तीन तहको सङ्घीय संरचनामा सङ्घले प्रदेश तथा स्थानीय तह र प्रदेशले प्रदेश अन्तर्गतका स्थानीय तहहरूलाई सशर्त अनुदान उपलब्ध गराउने व्यवस्था संविधान र अन्य प्रचलित कानूनमा रहेका छन्। यस सम्बन्धमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आधार तोक्ने र सुझाव प्रदान गर्ने काम गर्दछ। आर्थिक वर्ष 2079-80 का लागि नेपाल सरकारबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने सशर्त अनुदानका आधारहरू निम्न अनुसार रहेका छन्। कमा रहेको छ नेपाल सरकारको अधिकारको सूचीभित्रका सबै कुनै विषय वा कार्यक्रम र आयोजना प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन गर्नुपर्ने व्यवस्था, राष्ट्रिय नीति तथा कार्यक्रमलाई प्रदेश तथा स्थानीय तहमार्फत कार्यान्वयन गर्नुपर्ने व्यवस्था, प्रदेश तथा स्थानीय तहमा राष्ट्रिय मानक स्थापना वा कार्यान्वयन गर्नुपर्ने अवस्था, पूर्वाधार सम्बन्धी क्रमागत वा अधुरा आयोजनालाई पूर्णता दिनुपर्ने आवश्यकता, अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन भएका कार्यक्रम वा आयोजना प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्नुपर्ने अवस्था। यस्तै गरी आर्थिक वर्ष 2079-80 का लागि नेपाल सरकारबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने सशर्त अनुदानका आधारहरूमा रहेका छन्। नेपाल सरकारको अनिवार्य दायित्व रहेको खर्च भुक्तानी गर्नुपर्ने अवस्था र सन्तुलित विकासका निमित्त आवश्यक रणनीतिक महत्त्वका परियोजनाहरू कार्यान्वयन गर्नुपर्ने अवस्था। यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 5, आजको अन्तिम प्रश्न, नेपाल जस्ता विकासोन्मुख मुलुकको विकासमा नागरिक संलग्नता अवरोधहरू पहिचान गर्दै नेपालको समग्र विकासमा नागरिक संलग्नता अभिवृद्धि गर्न सार्वजनिक क्षेत्रको भूमिका उल्लेख गर्नुहोस्। विकासमा नागरिक संलग्नताले नागरिकको जीवनमा प्रभाव पार्ने सरकारी नीति, निर्णय, आयोजना तथा कार्यक्रमको तर्जुमा, कार्यान्वयन तथा अनुगमन मूल्याङ्कनमा सरोकारवाला नागरिक संलग्न भई आफू र आफ्नो समुदायको हित र चासो सम्बोधन गराउने प्रक्रियालाई बुझिन्छ। विकासोन्मुख मुलुकहरू आर्थिक सामाजिक विकासको दृष्टिले पछाडि परेका हुन्छन्। नागरिक अभियान र आवाजहरू कमजोर हुन्छन्। सार्वजनिक नीति निर्माणमा नागरिकको संलग्नता न्यून रहेको पाइन्छ। कानुनको कार्यान्वयन पक्ष फितलो हुन्छ। सार्वजनिक उत्तरदायित्व, पारदर्शिता, विधिको शासन जस्ता सुशासनका सवालहरू कमजोर अवस्थामा रहेका हुन्छन्। यस सन्दर्भमा नेपालमा नागरिक संलग्नतामा रहेका अवरोधहरूलाई निम्न अनुसार पहिचान गरिएको छ। कसलाई कसरी, कहिले कहिले, कुन क्षेत्रमा, कुन तहसम्म नागरिकलाई संलग्न गराउने भन्ने स्पष्ट नीतिगत दृष्टिकोणको अभाव, सरकारलाई छोटो कार्यकालमा धेरै नतिजा निकाल्न दबाव हुँदा नागरिक संलग्नता प्राथमिकतामा नपर्नु, विपद र सङ्कटको समस्यामा तत्काल निर्णय लिनुपर्ने बाध्यता, सार्वजनिक संस्थाहरू लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम चल्न नसक्नु, यस्तै गरी नागरिकलाई अज्ञानी, अबुझ र असक्षम तथा आफूलाई सर्वज्ञानी, पदेन विद्वान र सक्षम ठान्ने अहम शासकीय सोच र कार्यशैली हट्न नसक्नु। यस्तै गरी नेपालमा नागरिक संलग्नतामा रहेका अवरोधको तत्त्वहरूमा अन्य बुँदाहरू रहेका छन्। नागरिक समाजले आफ्ना आदर्शबाट विमुख भई निष्पक्ष भूमिका निर्वाह गर्न नसक्नु, नागरिकमा गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने तथा आपसी सहमतिबाट समाधान खोज्ने लोकतान्त्रिक संस्कार कमजोर हुँदै जानु, नागरिकको न्यून आय स्तरका कारण शासकीय मामिलामा सहभागी हुने, अभिमत जाहेर गर्ने विषय प्राथमिकतामा नपर्नु, राज्य स्तरबाट शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षामा न्यून लगानी र न्यून अवसर प्रदान हुनु, विकास सम्बन्धी आधुनिक मूल्य मान्यताले आयातित ज्ञान, सिप र प्रविधिलाई महत्त्व नदिनु, यस्तै गरी स्थानीय मौलिक र परम्परागत ज्ञान, सिप र प्रविधिको पहिचान, संरक्षण, उपयोग र विकास हुन नसक्नु, प्राप्त अवसरमा सम्भ्रान्त वर्गका सीमित नागरिकको हाली मुहाली हुनु, अत्यधिक दलीयकरणले सार्वजनिक मुद्दाहरूमा स्वतन्त्र र निष्पक्ष आवाज मलिन हुनु र दलगत रूपमा विभक्त आवाजहरू बुलन्द हुँदै जानु र सार्वजनिक निकायमा सूचनाको अत्यधिक केन्द्रीकरण हुनु।
यस्तै गरी उल्लेखित अवरोधलाई पन्छाउँदै सार्वजनिक क्षेत्रले नागरिकको सरोकारका विषयमा निर्णय लिँदा नागरिकलाई सहभागी गराउने पद्धतिको विकास गर्नुपर्ने, त्यसका लागि सरकारले खेल्नुपर्ने भूमिकाहरू निम्न अनुसार रहेका छन्। विकासमा नागरिक संलग्नता, क्षेत्र, विधि, सहभागी हुने वर्ग आदिको पहिचान गरी स्पष्ट दृष्टिकोण तय गर्ने, नागरिक संलग्नताका सन्दर्भमा विद्यमान प्रावधानहरू जस्तै नागरिकको वडापत्र, सार्वजनिक सुनुवाई, सामाजिक परीक्षण एवं सहभागितामूलक योजना तर्जुमा र कार्यान्वयनलाई प्रभावकारी बनाउने, सार्वजनिक क्षेत्रमा जवाफदेहिता, पारदर्शिता, खुलापन, कानुनको शासन, सदाचारिता आदि प्रवर्धन गर्ने, सार्वजनिक सेवा कर्ममा संलग्न हुनेहरूको आचरण, संस्कार र कार्यशैलीमा सुधार गरी लोकतान्त्रिक एवं नागरिक मैत्री बनाउने, कमजोर वर्गलाई शासकीय मामिलामा संलग्न गराउन क्षमता विकास गर्ने प्रोत्साहन गर्ने, स्रोत साधनको साथ दिएसम्म आर्थिक प्रोत्साहन प्रदान गर्ने, अनियमितता, चुहावट र भ्रष्टाचार न्यूनीकरण गरी शिक्षा, स्वास्थ्य, रोजगारी तथा सामाजिक सुरक्षामा सरकारको लगानी वृद्धि गर्ने, समाजमा व्याप्त गरिबी, असमानता, पछौटेपनलाई न्यूनीकरण गर्ने एवं स्रोत साधन एवं अवसरको न्यायोचित वितरणको व्यवस्था मिलाउने र परम्परागत र मौलिक ज्ञान, सिप र प्रविधिलाई मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा उपयोग गर्ने। यस्तै गरी सरकारको भूमिकामा अन्य बुँदाहरूमा रहेका छन्। आधुनिक एवं डिजिटल प्रविधिको अधिकाधिक उपयोगबाट सार्वजनिक सेवा र नागरिक सरोकारका विषयमा राय, सुझाव र प्रतिक्रिया लिने व्यवस्था गर्ने, सरकारले प्रदान गरेका सेवा सहुलियत र अवसरको अत्यधिक प्रचार प्रसार गर्ने र नागरिकमा पर्याप्त सूचना प्रवाह गर्ने र नागरिकलाई दिएको विकासका निष्क्रिय उपभोगकर्ता मात्र नभई विकास सम्वर्धन नीति तथा योजनाका तर्जुमाकार र साझेदार पनि हुन्। यस मान्यतालाई आत्मसात गरेमा नागरिकको साथ, सहयोग, समर्थन र विश्वास आर्जन गर्न सकिन्छ। तब मात्र सरकारका विकास प्रयासले सार्थक उपलब्धि हासिल गर्न सक्दछन्। अवस्था आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत विषयगत प्रश्न उत्तरमा 5वटा प्रश्नहरूको बारेमा छलफल गरेका थियौँ। हामीले हिजोको भिडियोमा वस्तुगत प्रश्न उत्तर राखिदिएका थियौँ, जसमा करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहेको थियो। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ। यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।